सबैको बुबा मम्मीलाई केही भन्न चाहन्छु आजको भिडियोमा चाहिँ। म्याक्सिमम् मैले चाहिँ के देखिरहेको हुन्छु भने, अब आमा बुवाहरूले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ अरूको छोराछोरीसँग कम्पेयर गरेर हुन्छ क्या। जस्तै इक्जाम्पललाई त्यो फर्स्ट हुन्छ त लास्ट किन भइस्, त्यो यति राम्रो छ त किन नराम्रो भइस्, त्यो यस्तो भयो, त्यसले यस्तो गर्यो, उसले उस्तो गर्यो, तैँले गर्न सकेनस् भनेर कति कम्पेयर गरेर हुन्छ क्या म्याक्सिमम् आमा बुवाहरूले। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, कति उसको साथीहरूको बुवाहरू सक्सेस होलान्, कति उसको साथीहरूको बुवासँग गाडी होलान्, होइन, घर राम्रो घर होला, धेरै कमाउनु होला, तर छोराले त कहिले पनि कम्पेयर गर्दैन नि त त्यो कुरा त। त्यस्तो कुराहरूले चाहिँ छोराछोरीको मेन्टालिटी एकदमै चेन्ज हुन्छ, एकदमै फरक पार्छ क्या त्यस्तो कुराहरूले चाहिँ। कहिले पनि म चाहिँ आमा बुवाहरूलाई चाहिँ के भन्छु भने, आफ्नो छोराछोरीलाई मोटिभेट गर्नुहोस्, होइन, फाइनेन्सियल कुराहरू सिकाउनुहोस्। कुनै पनि स्कुलले पैसा कसरी कमाउने, रिच कसरी हुने भन्ने कुरा चाहिँ कुनै पनि स्कुलले, कुनै पनि किताबले सिकाउँदैन है। यो कुरा भनेको आमा बुवाले नै सिकाउने कुरा हो। त्यही भएर आफ्नो छोराछोरीलाई फाइनेन्सियल म्याच्योर कसरी हुने भन्ने कुरा तपाईँहरूकै हातमा छ है।